नमस्ते, म डाक्टर समीम अख्तर, म क्यान्सर रोग विशेषज्ञ। आज हामी पुरुषहरूको अण्डकोषको क्यान्सर सम्बन्धित कुरा गर्न गइरहेका छौँ। पुरुषहरूको अण्डकोषको क्यान्सर यो भित्र रहेको कोशिकाको चाहिँ अनियन्त्रित तवरले वृद्धि हुन गएमा चाहिँ हुन्छ। यो क्यान्सर एक किसिमको विकृत कोशिकाहरूको सङ्गठनले गर्दाखेरि हुने गर्छ। यो विशेष गरेर 15 देखि 35 वर्षको बीचको उमेर समूहलाई चाहिँ बढी देखा पर्न सक्छ, तर अन्य उमेरका व्यक्तिहरूलाई पनि देखा पर्न सक्छ। पुरुषको अण्डकोषको क्यान्सरको लक्षण चाहिँ सुरुमा नदुख्ने खालको गाँठो परेर जाने, अण्डकोष चाहिँ साइजभन्दा ठुलो भएर जाने, अण्डकोषमा चाहिँ दुखाइ सुरु हुने, अण्डकोष चाहिँ ढुङ्गा जस्तो साह्रो भएर जाने अथवा रबर जस्तो भएर जाने, पिसाबमा चाहिँ अलिकता खराबी आउने अथवा पिसाब फेर्दाखेरि गाह्रो हुने, ढाड र कम्मर पछाडितिर दुखाइ हुने र शरीरभरि अथवा तल्लो पेटमा चाहिँ गाँठो गाँठो देखा पर्ने वरपर इत्यादि हुन सक्छ। पुरुषको अण्डकोषको क्यान्सर विशेषतः चार चरणका हुन्छन्। पहिलो चरण भनेको शून्य चरण हो। यसमा चाहिँ क्यान्सरका कोशिकाहरू अण्डकोषभित्रै सीमित हुन्छन्, बाहिर फैलिएका हुँदैनन्। स्टेज 1 भनेको तपाईँको क्यान्सर कोशिकाहरू अण्डकोषभन्दा बाहिरको तन्तु एपिडिडाइमिस भन्ने ठाउँमा सरेको हुन्छ। स्टेज 2 भनेको यो चरणमा क्यान्सर कोशिकाहरू अण्डकोष वरपरका तन्तुहरूमा, अन्य गाँठोहरूमा, तल पेट र तिघ्रा वरपरका गाँठोहरूमा सरेको हुन्छ। स्टेज 3 भनेको यो क्यान्सरका कोशिकाहरू परपर अन्य अङ्गमा चाहिँ सरेको हुन सक्छ, जस्तो कि कलेजोमा अथवा फोक्सोमा यो क्यान्सरहरू जान सक्छ। बिरामी सुरुमा आउनुभयो भने चिकित्सक अन्कोलोजिस्टले चाहिँ बिरामीलाई बसाएर सुताएर निरीक्षण गर्नुहुन्छ। उहाँलाई चाहिँ आफ्नो हातमा पन्जा लगाएर उहाँको शरीरहरू छामेर हेर्नुहुन्छ। उहाँको जुन अण्डकोष हुन्छ त्यसको साइज हेर्नुहुन्छ, त्यहाँ छालामा कुनै परिवर्तन आएको छ भनेर हेर्नुहुन्छ र त्यो अण्डकोष वरपर तिघ्रामा यदि कुनै गाँठोहरू छ कि छैन, पिसाब फेर्ने बाटोमा कुनै खराबी छ कि, ढाड र कम्मरमा कुनै अप्ठ्यारो छ कि, त्यो सब चेक जाँच गर्नुहुन्छ। त्यो पछि उहाँलाई भिडियो एक्सरे गर्नको लागि पठाउनुहुन्छ। अण्डकोषको भिडियो एक्सरे र वरपरको पनि भिडियो एक्सरेहरू गरिन्छ। यो सँगसँगै उहाँको रगतको र पिसाबको जाँच पनि पठाइन्छ, ट्युमर मार्करहरू पनि पठाइन्छ। यदि आवश्यक पर्यो भने उहाँको बायोप्सी पनि गर्नुपर्ने हुन्छ। बायोप्सी भनेको उहाँको अण्डकोषबाट सानो मासुको टुक्रा झिकेर परीक्षणको लागि प्रयोगशालामा पठाइन्छ। यदि यो जाँचहरूमा चाहिँ क्यान्सर फेला पर्यो भने उहाँको नितम्ब, उहाँको तल्लो भागमा एमआरआई गर्नुपर्ने पनि हुन्छ। एमआरआई गरेर चाहिँ त्यो क्यान्सरको बनावट र त्यसको फैलावट कहाँसम्म पुगेछ भनेर त्यो निर्क्यौल गर्न सकिन्छ। यदि आवश्यक पर्यो भने छातीको सिटी स्क्यान र पेटको सिटी स्क्यान पनि गर्नुपर्ने हुन्छ। यो सँगसँगै अन्य जाँचहरू पनि गर्नुपर्ने हुन्छ। यदि आवश्यक पर्यो भने पेट सिटी स्क्यान पनि गर्नुपर्ने हुन्छ। विशेषतः यो क्यान्सरको उपचार शल्यक्रियाद्वारा गरिन्छ। यदि यो एकै ठाउँमा सीमित छ यो क्यान्सर भने हामीले अण्डकोष झिक्नुपर्ने हुन्छ। यो शल्यक्रियालाई हामीले अर्किडेक्टमी भन्छौँ। यो शल्यक्रियामा चाहिँ पुरै अण्डकोष र त्यो वरपरको अवयवहरू चाहिँ झिक्ने गर्छौँ। यो पछाडि पनि तपाईँको विकिरणद्वारा उपचार गर्ने पनि एउटा अप्सन हुन सक्छ। विकिरणद्वारा, धापद्वारा चाहिँ उपचार गरियो भने यो क्यान्सर फर्केर आउने सम्भावना एकदम कम हुन्छ। यदि आवश्यक पर्यो भने, यदि यो अन्य ठाउँमा फैलियो भने, मेटास्टासिस भयो भने उहाँलाई चाहिँ केमोथेरापी, केमोद्वारा उपचार गर्नुपर्ने पनि हुनसक्छ। जस्तो कि हामीले केमोथेरापी, ब्लियोमाइसिन, इटोपोसाइड इत्यादि केमोथेरापी प्रयोग गरेर चाहिँ उहाँको उपचार गर्नुपर्ने हुन्छ। यो सँगसँगै उहाँलाई हर्मोन औषधि पनि दिनुपर्ने आवश्यकता हुनसक्छ। नेपालमा पनि यो रोग चाहिँ पाउने गरिन्छ, अन्य क्यान्सरभन्दा त कम पाउने गरिन्छ। विशेष गरेर यो चाहिँ भर्खर जन्मेका बच्चाहरूमा चाहिँ डिसेन्ट अफ टेस्टिस नहुने हो। पहिला टेस्टिसको ठाउँ भनेको पेटभित्र हुन्छ र यो बिस्तारै बिस्तारै टेस्टिस जुन अण्डकोष छ त्यो सरेर भित्रभित्रैबाट चाहिँ तपाईँको अण्डकोषमा त्यहाँ पुग्नुपर्ने हो। त्यो तल झरेन भने, यदि पेटमै त्यो त्यहाँ रहिरह्यो भने पछि गएर यो चाहिँ टेस्टिकुलर क्यान्सर यानि कि अण्डकोषको क्यान्सरमा परिणत हुन सक्छ। र नेपालमा पनि यस्ता बिरामीहरू चाहिँ आउने गर्नुहुन्छ, उहाँहरूको पनि हामीले उपचार गरिरहेछौँ। केमोथेरापीको मुख्य काम चाहिँ क्यान्सर कोशिकाहरूलाई चाहिँ नष्ट गर्ने हो। यो एक किसिमको विषालु किसिमको औषधि हुन्छ। यसले चाहिँ शरीरमा प्रवेश गरिसकेपछि त्यहाँ क्यान्सरका कोशिकाहरूलाई गएर नष्ट गर्ने, तिनीहरूको वृद्धि विकास चाहिँ रोक्ने काम गर्छ। केमोथेरापीले चाहिँ तपाईँको क्यान्सर कोशिकाहरूलाई त नष्ट गर्छ, यो सँगसँगै तपाईँको सामान्य अङ्गहरूलाई पनि असर गर्न सक्छ। केमोथेरापीद्वारा चाहिँ प्रायःजसो क्यान्सरहरूलाई चाहिँ हामीले नियन्त्रित गर्न सक्छौँ, त्यसलाई उपचार गर्न सक्छौँ। केमोथेरापी भनेको चाहिँ एउटा महत्त्वपूर्ण उपचार विधि हो। यो केमोथेरापी भनेको तपाईँको खाने औषधिमा पनि आउँछ र नसाबाट दिने इन्जेक्सनमा पनि आउँछ।